जाँदै फेरि पर्वत सुरु भएमा लाग्दैछौँ।
अगाडि पो खिच्छ।
हजुर?
अगाडि पो खिच्छ।
खिच्छ?
बाटो
खिचिरहेको छ नि त।
बाहिरको ऊ त्यो क्यामेरा खोल्नुपर्छ नि त।
चौतारीमा पिपल छाया, तिमीलाई दिने माया नै भएछ।
कति धेरै इन्डियन गाडी, म्याक्सिमम् इन्डियन गाडी छ क्या। नौडाँडा।
बाबु बाबु, ल आज चाहिँ यहाँ मुक्तिनाथको झल्को मेटाउने खालको 108 धारा नदी 17 धारा भनेर आइपुग्यौँ हामी। गाडी पनि यहाँ
पुरा
फेरिदिन्छ।
अब चाहिँ हामी बागलुङबाट बेनीतर्फ लाग्दैछौँ। अब हामी तातोपानीबाट मुक्तिनाथ जाँदैछौँ। अब मुक्तिनाथ जाने बाटो कस्तो हो हामीलाई थाहा छैन, हामी हेर्दैछौँ। अब हामी बेनी पुग्न लागिरहेका छौँ। यहाँनिर चाहिँ केरा खेती गरिएको छ। बेनी बजारको दृश्य। कालीगण्डकी।
बाबु कहाँ हाँसेको त? ऊ त्यहाँ ऐनामा। छोड्दै पर्दैन।
यहाँ सिमसिम पानी परिसकेको छ। अब हामी बेनी बजार छिरेर तातोपानीतर्फ लाग्दैछौँ। बेनी बजार।
है त, उता जाने क्रममा चाहिँ, मुक्तिनाथ जाने क्रममा बिचमा यो झरना रहेछ है। मान्छेहरू चाहिँ यत्रो आउँदो रहेछ ल। त्यो चिसो, कति चिसो आएको हौ। गाडीहरू चाहिँ यस्तो विधि पो छ त हौ यहाँ त ल। ए यति चिसो पानी, चिसो हावा चलिरहेको छ यो पानीको उसले गर्दा है किन हो कस्तो विधि चाहिँ हो। यत्रो मान्छेहरू चाहिँ यहाँ घुम्न आउनु हुँदो रहेछ। ल।
सानो हाम्रो सानो
बाबु नचलाउनु यो।
ड्राइभरले चाहिँ झिल्के चस्मा लाएर बाबु ए।
ल टिटिट गरेर ल।
ए टिटिट गर्देऊ ल यता झिल्के चस्मा लाएर अनि गाडी चलाउन खोजेको छ। जाममा हामी जाम खुल्ने वेटिङमा छौँ।
ठाउँ ठाउँ नेपालको भौगोलिक अवस्थाले गर्दा बर्खा सुरु भएको अवस्था छ।
म अगाडि चिप्लेको।
जाम परेछ मुक्तिनाथ जाने बाटोमा। तातो पानी गएर बस्ने भनेको समयमै अँधेरै होला जस्तो छ।
उतासम्म जाँदो होइन नि बाबा, यता साइडबाट निक्लिनु न, यता साइडबाट निक।
ल जोमसोम आइयो, जोमसोममा चाहिँ गाडी चार्ज गरिरहेछ है। है टक्क चार्ज हुँदैछ, भर्खरै चार्जमा राखेँ। ओ यसो हामी चाहिँ काली गण्डकीको माथितिरकै पऱ्यो यो जोमसोम। त्यहाँबाट यसो घुमाउँ भनेको सिमसिम पानी परिरहेछ, पर पर्ला जस्तो गरिरहेछ, चिसोले यस्तो भयो कि के हो कसो हो। ल है पुल चाहिँ यहाँ छुट्टै डिजाइनको रहेछ टक्क।
के भाइ समाउ
यो छाने मान्छे को त हो क्या तिमी?
बाई गरिदेऊ, बाई गरिदेऊ।
ल्याऊ।
हाई गर्छ, हाई हाई।
ओहो ल
मैले सिकाएँ नि अघि हाई गरेर चुप्पो लाग्छ।
जोमसोम, ल जोमसोम, जोमसोममा आएको।
शालिग्रामको लागि प्रसिद्ध।
ल यहीँ शालिग्रामलाई ढोग्यो अरे ल है,
यहाँ त हिँडै आइसकेको छ भाइ।
सबसे ठुलो शालिग्राम जोमसोममा अवस्थित। ले तिमी बाबु पनि शालिग्रामलाई। ओहो पा ए ल फोटो सेसनको लागि तयारी हुँदैछ है।
यता
ल
बाबु नमस्ते गरिदेऊ,
बाबु यस्तो गर्दैछ,
ल
नमस्ते गरिदेऊ,
यस्तो गर्दैछ हो।
ओहो शालिग्रामको यति ठुलो छ यो शालिग्राम ल हेर।
चट्टान कलाकारले
ल फोटो सेसनको लागि तयारी गरे अरे। ल के फलो फलो जोमसोममा यस्तो यो भर्खर यत्रो यत्रो भएर रहेछ।
स्याउ फलेको हिँड्न लाग्छ
ल ल शालिग्राम दर्शन गर्ने मान्छेहरू, सबैभन्दा ठुलो शालिग्राम जोमसोममा अवस्थित। अब टक्क यतापट्टि यो पुल यस्तो डिजाइनको छ, यसपछि पुल तरेर आएपछि गाडी चार्ज गर्नको लागि चाहिँ उतापट्टि बिग्रिया रहेछ। यो पुल तरेर यताबाट यसरी यहाँबाट आउँदाखेरि भयो। यहाँनिर छ चार्जिङ स्टेसन, तर अलिकति महँगो चाहिँ लाग्यो है मलाई। पर्सनकै 15 रुपियाँ भन्ने कुरा आइरहेछ, अलि महँगो चाहिँ हो। अब चार्ज गर्न चाहिँ गर्नै परिहाल्यो गाडी। नत्र भने तल लेतेमा पनि छ चार्जिङ स्टेसन, त्यहाँ चाहिँ अलिक कम नै पर्छ। हाम्रो गाडी चार्जको चाहिँ एप्स डाउनलोड हुन पर्यो, अनि त्यसमा पैसा भइसकेपछि त्यहाँबाट सस्तो पर्न जान्छ। यहाँ चाहिँ अलिकति महँगै रहेछ है, अलिकति महँगै हो, पर्सेन्टकै 15 भनेको छ। ल जोमसोमै बजार, ल जोमसोम पहाडहरू चाहिँ यस्तो छ है, पुरै पत्थर।
बाबु यही गरिदेऊ, यही गरिदेऊ, यही
बाबुले देखाइदियो हो,
आर्मीको होला के।
गरिदेऊ, यही गरिदेऊ।
गाडी आएछ। ल आइपुग्यो मुक्तिनाथ। हेर आज यति धेरै छ गाडीहरू, जाम गराउने गाडी हो साथी। ल यति धेरै छ के गाडीहरू। ल मुक्तिनाथभित्र प्रवेश गरियो, मुक्तिनाथ बजार। ल मान्छेहरू त ल यस्तो पनि नि मुक्तिनाथ दर्शन गर्न आएका मान्छेहरू। ल यो बाटो चाहिँ मान्छे उक्लिने बाटो, फेरि यो बाटो चाहिँ घोडासवार, यो बाटो चाहिँ। ल यो चाहिँ गेट, यहाँबाट छिर्ने हो। यहाँबाट छिरेर फेरि जाने। ल मान्छेको भिड यति धेरै छ। ल मान्छेहरू यसरी डोलीबाट पनि झरिरहेछ है। घोडाको बाटो उता। बाबुलाई बोकेर पुगिसक्यो, म स्याहाँ भइसकेँ। है ल यति चाहिँ हिँडेर आइयो, कष्ट गरेर यहाँ आइयो। यहाँ अब प्रवेशद्वार यहाँनिर छ, कम्पाउन्ड पनि छ।
चरणयो श्रवणं कथायां सञ्चेवया त्वयि मेनेति शरणं गया किं भक्तिं जना परमहंसगतो लभेत।
होइन माथि छ मुक्तिनाथ एकैछिन चल आयो है, हालो हालो भन्दै।
नारदुवाच एतावर्गं निर्गुणं प्रीतो यत मन्ये प्रभाकर भगवानुवाच प्रह्लाद भद्रभद्रं कृतो
ए हामी त्यत्तिकै हिँड्न सकेको छैन, उनीहरू यसरी मान्छे बोकेर हिँड्दैछ।
आयुष्मन्तः
कडा।
दृष्ट्वा मां न पुनर्जन्तुरात्मानं तृप्तिं हरति।
मुक्तिनाथ हे मुक्तिनाथ आइपुग्यो है, दुःख कष्ट गरेर। चिसोमा उक्लिनै गाह्रो हुँदो रहेछ। फाइनल्ली आइपुग्यो मुक्तिनाथ क्षेत्र आइपुग्यो। फाइनल्ली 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 आइपुग्यो मुक्तिनाथ। हेलो भन्देऊ बाबु, हाई नमस्ते। ए ल भक्तजनहरूको चाहिँ भिड यतिको छ है। ल ए मुक्तिनाथ, मुक्तिनाथमा आएर ल ल ल ल ल ल ल ल ल सबै धारा पर्नु पर्यो, सबै धारामा। ल ल ल ल ल जा सबैमा पर्न, सबैमा टाउको पर्नु पर्यो। जा जा ल अब यता यता। ए ल उहाँ अब यहाँबाट छिरेर उतापट्टि निस्किने, यहाँ उता सिँढीबाट। ल हो त्यहाँ त्यहाँ छिर। ओ जल्दी गर। ल ल तिनचोटि तिनचोटि तिनचोटि, अब तिनचोटि त तलमा नाकमा हो, तिनचोटि गर। खोइ ल ल ल ल ल ल ए हर हरे ल भयो भयो। ल कति छन् त मान्छेहरू ल है यहाँ मुक्तिनाथ दर्शन गर्ने आउने मान्छेहरू यति छन् कि। ल चाहिँ नुहाइयो। ल ल हो यतिको हुनु पर्यो। टाउको खै भिजेन, टाउको भिजेन। दर्शन गर्नको लागि चाहिँ लाइन लाइन। ल ए मेरो ठुलो नानीले चाहिँ यहाँ देउराली बनाउँदैछ, देउराली। हे भयो ल, कान्छा नि बनाऊ ल, कान्छा नि बनाउँदो ल।
भयो मेरो यतिको अब
ल देउराली
धेरै बनायो भने धेरै लक्ष्य पुरा हुन्छ।
त्यो तल राखे पो हुन्छ त, ठुलो चाहिँ तल राख्नु पऱ्यो नि त।
भाइलाई छोडिदिनु न, भाइले नि खेल्छ।
नान्ने बनाउँछ पुरा भट्टाभट। आएर कान्छाले बनाउनु लाग्यो फेरि अहिले भइगयो त। ल भयो ल। मुक्तिनाथ भिजिट। ल दर्शनार्थी चाहिँ यहाँ आउँदैछन् है, अझै पनि नन स्टेप आउँदैछन्। बजार।
यो चाहिँ मुक्तिनाथ क्षेत्र।
यहाँनिर दुईटा दिदीबहिनीले टिकटक बनाएको अरे ल। टिकटक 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 यतिको हुनु पऱ्यो टिकटक। खतरा। मान्छेहरू सबै फोटो खिच्न चाहिँ यसरी बसेको छन् यहाँ। ल मुक्तिनाथबाट पनि फर्क्यो, मुक्तिनाथ दर्शन गरियो, फर्कियो। ल यतापट्टि चाहिँ
हात नभएकै भिडियो बनाइदिन्छु।
खोइ खोइ त भिडियो बनाउनु त।
हात निकाल न।
जाडो भयो अरे दिदी चाहिँ, जाडो भयो भन्छ, हात निकाल भन्छ ऊ चाहिँ भिडियो बनाउनलाई।
6 डिग्री सेल्सियसको तापक्रमको चिसो आनन्द लिँदै अब चाहिँ हामी
अप्पर मुस्ताङ
अप्पर मुस्ताङ, लो मुस्ताङ भ्यायो, अब अप्पर मुस्ताङ जाने हो र
खै हेरौँ अलिकति माथि छ जाउँ न।
लाप्रा जान्थ्यो अब।
अलिकति जान्छौँ। च्यालेन्जिङ भएन भने हाम्रो ट्रिप अगाडि बढ्छ अप्पर मुस्ताङको लागि। च्यालेन्जिङ जस्तो भयो भने हामी त्यहाँबाट रिटर्न हुने लक्ष्य रहेको छ।
मन तपाईँको यस्तो भर्खर
ल यो चाहिँ लो मुस्ताङ,
मम्मी याक
लो मुस्ताङ, लो मुस्ताङ,
होइन
भर्खर याक होइन, भर्खर याका
ओ
जान्छ
हो याको
लो मुस्ताङ। नेपाल चाहिँ प्राकृतिक सम्पदाले भरिपूर्ण, कतै चाहिँ कोणधारी जङ्गल देख्न पाइन्छ भने कतै कतै चाहिँ यस्तो हेर्दा चाहिँ मरुभूमि टाइपको वातावरण यताउता हेर्दाखेरि, तर
चिसो।
चिसो तापक्रम भने माइनसमा पुग्छ जाडोको समयमा। अहिले एकदमै गर्मी हुने सिजन, तराईमा 45 डिग्री पुगेको अवस्थामा पनि यो लो मुस्ताङ अथवा नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको मन्दिर मुक्तिनाथमा जम्मा 6 डिग्री तापक्रम रहेको रहेछ आजको वेदर फोरकास्ट अनुसार।
भाइलाई एउटै बिस्कुट खान एक घन्टा लाग्दो रहेछ, मैले दुईटा बिस्कुट खाइरहेछु।
ल भात नखाइकन ऊ बिस्कुट खाएर यहाँ बसिआयो। बिस्कुट खाने मान्छेहरू
भात नखाइकन।
आइ कति छ।
मैले तपाईँको मोबाइलमा यस्तो राम्रो भिडियो बनाइदिएँ।
ल यस्तो मुस्ताङमा धरी यतिको विकास भइसकेको रहेछ। तल तल बेनी बागलुङ भौगोलिक विकटता र अवस्थाले गर्दा अलिकति च्यालेन्जिङ छ आउनको लागि बाटो, तर यहाँ माथि आएपछि चाहिँ पुरा धुलो धुवाँ रहित आनन्द, स्वर्गमा चला जस्तो भान भए क्या ड्राइभर साहेबलाई।
ए उता कागबेनी जाने होइन, यहाँ आएर लौ त्यो त त्यहीँ पुग्यो होला।
स्वर्गतिर हिँड गाडी लिगेर कार चलाउँदै स्वर्ग जाने भान भए। अब कागबेनीतिर लाग्दैछौँ हामी। कागबेनी, कागबेनी जोमसोम पछिको ठुलो बजार होला सायद मुस्ताङको कागबेनी चाहिँ।
बाबुले के लिन्छु हो किन?
अन्त त्यो फोटोबाट खिचिरहेको।
अहिले चाहिँ हामी मुस्ताङबाट फर्किने क्रममा मार्फा भिलेज हुँदै फर्किँदैछौँ।
यो जोमसोमबाट फर्क्यो
जोमसोमबाट फर्क्यो, त्यसपछि मार्फा कट्न लागेको छ। मार्फा भिलेज चाहिँ के को लागि प्रसिद्ध हो र?
मार्फा बजार स्याउ नै
हो,
हो। स्याउको रुख देख्ने है, यो सबै स्याउको रुख हो।
अनि मार्फा भिलेज त
हेर त सानो सानो, हेर त स्याउको रुख कि ए सबै स्याउको रुख।
अप्पर मुस्ताङमा जाने बाटोमा होइन र?
अहिले त स्याउ फसेन, उतापट्टि पनि दिइरहेको त।
स्याउको रुखहरू छ दायाँ बायाँ।
स्याउ फल्ने ठाउँमा यो टाइममा अझ राम्रो हुन्छ।
12 बजेपछि चाहिँ जोमसोमतिर यता मार्फातिर एकदमै हावाहुरी जसरी चर्नु मिल्छ। सधैँ यसो
मार्फा पनि भयो ल। टाढा फर्किने क्रममा आइपुग्यो हामी कुन ठाउँ भन्दा रूप्से झरना। ल रूप्से झरना आयो, रूप्से झरना। यहाँसम्म पानी छिटो आउँदो रहेछ। हामीले चाहिँ गाडी यहाँ राखेर टक्क लाएर है यहाँको रूप्से झरनाको अवलोकन गऱ्यौँ है। रात पर्दै गयो, टाइम लाग्दै गयो, मान्छे छ।
फ्रिज बाहिरै बिचरा
बगर
घुम्दै फिर्दै कहाँ आइपुग्यो?
बाहिर छ।
बेनी आइपुग्यो। ल्याएर यिनीहरूको ताल। कोठा ठिक छ सानो?
ठिक छ,
कान्छा कोठा ठिक छ?
ल बुखाउ, ल
ठिक छ।
हो?
बुखाउ, फिनिस गर्नु, बुखाउ, खाऊ खाऊ बाबु खाऊ
के खायो त तिमीहरूले? पुपु गरे अरे फेरि।
खाऊ खाऊ, फिनिस गर।
ए पोखाउँछ।
उसले यही दुध मिठो लाग्यो।
ल ल, हाम्रो बेनीको बसाइ चाहिँ यहाँ भयो है।
बाबु बाबु,
मैले चाहिँ खाना खाइएन, यस्तै त्यस्तै खाइयो।
मम्मीले र मैले बाटी बाटी खान्छ। भाइको नखाइदिने। बाबु
कोठा ठिकै रहेछ, राम्रै लाग्यो
धेरै चिसो हुन्छ।
बेनीमा। हाम्रो अर्को फुच्चीले चाहिँ बाबुले यहाँ पुपु खाँदैछिन्, बुबु फ्रुटीवाला बुबु पनि खाएका छिन्।
दुईटा बुबु खा, दुईटा बुबु
ल ए ल
बाबु
ल
बाबु
ए
दिन्न।
दुइटै नानीहरूलाई रुम चाहिँ मन पर्यो रे। ल
म त सुत्छु।
उनीहरू एक कुनजना सुत्ने रे। ल है त यहाँ। ल है हाम्रो फुच्चेको दुध खाने स्टाइल चाहिँ यस्तो छ है।
भाइले त
ल है
आऊ, म दुध हालिदिन्छु, आऊ।
बुबु खाने।
त्यो नहाल के, त्यो नहाल।
ल
यहाँ बस, यहाँ बगर, यहाँ बगर।
अनि यही मिसाइदिनु।
हो प्लास्टिक छ
कस्तो डिजाइनले बनाएको रहेछ क्या रुम पनि टक्कै
गरेर
अब यसमा दुध हालिदिनु।
यहाँ बस्ने खाने टक्क यस्तो रहेछ। ल हाम्रो फुच्ची केटी
ल।
फ्रुटी खाँदैछ ल्याएर है। थोरै दिन नखाने रे, एउटै फ्रुटीको कति रुपियाँ पर्ने रे?
90।
90 रुपियाँको फ्रुटी खाने ले। ती तिनवटा खाइसक्यो यिनीहरूले फ्रुटी मात्रै।
मम्मीले र मैले यस्तै बाँडेर खा, अनि मैले खाँदै गरेँ।
ल अर्को फुच्चे।
ल खाऊ खाऊ खाऊ, फेरि खाऊ,
बुबु खाने स्टाइलै छुट्टै छ यसको, गाह्रो छ।
छिटो खाऊ। यो का बाबु त कस्तो ए।